मुख्य पात्र नै लाखापाखा लाग्दा नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा बीचको भिडन्त भने जारी छ। कांग्रेस महामन्त्री गगन थापा र राजसभा सभापति रवि लामिछाने बीचको प्रतिस्पर्धाबाट सुरु भएको यो श्रृङ्खला रोकिने छाट नदेखिएको हो। बरु यो अन्य नेताहरूमा सर्दा चिहानको जग्गा नेपाली कांग्रेसका नेताहरूले हडपेको प्रकरणसम्म पुगेको छ। अर्थात् राजसभा सांसदहरूले नेपाल सरकारको नाममा रहेको काठमाडौँको लोकतान्त्रिक चोकको जग्गा नेपाली कांग्रेसका नेताले कब्जा गरेको आरोप लगाएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै राजसभा सांसद शिशिर खनाल र सुमना श्रेष्ठले काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 9 स्थित लोकतान्त्रिक चोकको मचागा नेवार समुदायको चिहान रहेको जग्गा कांग्रेस नेताले कब्जा गरेको आरोप लगाएका थिए। उक्त जग्गा कांग्रेस नेताले भोगचलन गर्दै आएकोमा स्थानीय बासिन्दाले विरोध गरेको उजुरी दिएको, तर पनि स्थानीय सरकारले जग्गा संरक्षणमा कुनै चासो नदेखाएको राजसभा सांसदहरूले आरोप लगाएका थिए। यसमा कुन नेता हो भन्ने नाम उल्लेख नभए पनि कांग्रेसमा नै प्रतिक्रियात्मक बनेको थियो। यो विषय उठेपछि सांसद राजेन्द्र बजगाईले उठेर विरोध गरेका थिए, जसले साधारण कुरामै नोकझोकको अवस्था बनेको थियो। यता गगन थापामाथिको प्रहार समेत राजसभाका नेताहरूले जारी राखेका छन्।
कङ्ग्रेसका महामन्त्रीज्यूले संसदमा आएर 38 मिनट बोलेर मजाले यहाँ नहुने कुरा संसदबाट नगरौँ, हुने कुरा मात्रै गरौँ, सबै हामी चाहिँ नि भएको कुरा गर्नुपर्छ भनेर एकदम नैतिक कुरा गर्नुभएको छ। हामी अब कमिटी बनाउनु पर्छ यहाँ त्यहाँ भनेर नि एकदम नैतिक कुरा गर्नुभएको छ। तर उहाँले आफैले संसदमा यस्तो नजिर स्थापना गर्नुभएको छ कि झुटो कुरालाई पनि 100 पटक भनेर हुन्छ कि 100 पटक 1000 पटक भनेर हुन्छ कि झुटो कुरालाई पनि सत्यको रूपमा स्थापित गर्न सकिन्छ भनेर उहाँले स्थापित गर्नुभएको छ, उहाँले प्रमाणित गर्न खोज्नु भएको छ। हिजोको दिनमा हुँदै नभएको प्रमाणलाई प्रमाण छ यसरी भनेर उहाँले देखाउनु भएको हो।
हुन त गगन थापामाथि नै पनि घन्टी कांग्रेसको आरोप लाग्दै आएको छ भने उनकै कारण राजसभाले दुई सांसद जितेको आरोप छ। त्यसअघि रविलाई कांग्रेसमै समेट्न हदैसम्मको प्रयास गरेको गाईगुई समेत चलेको थियो। तर राजसभाको उदय सिद्धान्त त कांग्रेसकै लागि भारी पर्ने विश्लेषण गरिँदा त्यसको मारमा गगन नै बढी परेका थिए। उनकै टिमका मनिष झादेखि डाक्टर स्वर्णिम वाग्लेसम्मलाई आफ्नो पार्टीमा लगेर संसदको यात्रा गराइदिएपछि रवि अझ चुनौती बन्न पुगे। अर्कातर्फ युवा नेता र विकल्पको छवि समेत गगनको गुम्दा त्यसैको श्रृङ्खलामा सहकारी प्रकरण जोडिएको हो। फलत पछिसम्म यसलाई गगनले मात्र बोके भने सभापति शेरबहादुर देउवाले प्रशंसा गर्दै पार्टीको एजेन्डाकै रूपमा स्वीकारेका थिए। यसरी व्यक्ति हुँदै पार्टी मुछिएको रवि गगन भिडन्तमा अहिले मुख्य पात्र भने मौन छन्। तर दुवै पार्टीका नेताहरू अझै आम्ने सामने हुँदा कांग्रेस पक्ष राजसभालाई विकल्पको बहसबाटै हटाउने तयारीमा देखिन्छ।
हाम्रो रविजी त पार्टी खोल्नुभन्दा अगाडि नै बदनाम छ, मान्छेलाई थाहा थिएन, अब थाहा भयो। अब एकपल्टको ल 20 सिट ल्याउनु पर्ने जोक त होइन, आयो। तर अब उनीहरूले आफ्नै कर्मले त्यो सिद्ध्याए। तर त्यसलाई एक्सपोज गर्ने काम गगन थापाको लिडरसिप भयो, त्यो लिडरसिप गरे, त्यो एक्सपोज पनि भयो। अब भोलि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो आकारमा आउन पनि सक्ने देख्दिनँ मैले।
यता सहकार्यकै सवालमा समेत राजसभालाई साथ दिएको पार्टी एमाले हो। केपी शर्मा ओलीकै लालन पालनले रवि उप प्रधानमन्त्रीसम्म बन्न सफल हुँदा सहकारीमा उनले नै सफाई दिएका थिए। अर्थात् माओवादी र राप्रपाको विकल्पका रूपमा राजसभालाई एमाले अघि सार्दा यही कारणले समेत रविप्रति कांग्रेसको राम्रो नजर रहेन, जसले राजनीतिमा स्थायी शत्रु वा स्थायी मित्र नहुने भनाइने खण्डित गर्दा एमाले भने यसैमा मजा लिइरहेको छ।